अनिल खनालज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
धन्यवाद, सन्चै छ।
आरामै हुनुहुन्छ? आराम गर्न पाउनु भएको छैन, कहिले आन्दोलन कहिले के।
आराम त खासै गर्न पाएको छैन। अब लगभग 10-15 दिन भयो आन्दोलनमा अलिकति होमिया छैन। अहिले विश्वकप लागेको छ, सबै साथीभाइहरूलाई फुटबल देखाइरहेको छु आफ्नो क्याम्पसमा राखेर। सबै साथीभाइहरूले रमाइलो गरिरहेको छौँ। राति 2 बजीसम्म फुटबल हेर्छौँ, घर जान्छौँ, सबैजना फेरि सुत्छौँ, भोलि फुटबल हेर्छौँ। त्यही
यो महँगीले तपाईँहरूलाई, यो फुटबलले चाहिँ तपाईँहरूलाई महँगी बिर्साइदिएको हो?
होइन होइन होइन, यस्तो हो खास। किनभने विद्यार्थीलाई हामीले त्रिभुवन विश्वविद्यालयमा शुल्क तिर्दाखेरि, भर्ना गर्दाखेरि खेलकुद शुल्क भनेर तिरिएको हुन्छ। त्यही शुल्क अन्तर्गत क्याम्पसले विभिन्न प्रविधि क्याम्पसमा नहुने गेम हुन त कि विश्वकप भने 4 वर्षमा एकचोटि आउने हो, सामान्य फुटबल हुन्छ र सबै राष्ट्रहरू एकै ठाउँमा बसेर हेर्ने खेल्ने गेम भएको कारणले गर्दाखेरि मैले क्याम्पसमा विश्वकप देखाएको हो।
यो क्याम्पससँगको समन्वयमै
त्यही शुल्कलाई एउटा क्याम्पसको समन्वय, प्रहरी प्रशासनको समन्वय सोधेर, सबैलाई सोधेर हामी विद्यार्थीहरू फुटबल हेर्छौँ भनेर, न कि यसमा कुनै पार्टीगत रूपमा होइन कि सबै, हुन त म एउटा सङ्गठनसँग आबद्ध छु होला, आफ्नो ठाउँमा छ, तर सबै साथीभाइहरूलाई अखिल होस्, हिजोको क्रान्तिकारी होस् या फोरम होस्, सबै साथीभाइहरूलाई एक ठाउँमा राखेर रमाइलो वातावरणमा फुटबल हेर्न लगाइएको छ।
फुटबलमा दुईटा पार्टीमा त विभाजन भइहाल्छ, दुईटा टिमका समर्थकहरू कहिलेकाहीँ लफडा त परेको छैन?
छैन छैन छैन, कुनै सबै साथीभाइहरूले एउटा अभिभावकत्व मलाई भूमिका निर्वाह गर्न दिएको छन् र क्याम्पस प्रशासनले पनि मलाई विश्वास गरेर अनिलसँग यस्तो हुँदैन, झैझगडा हुँदैन भन्ने विश्वासको आधारमा नै दिएको हुनाले मैले त्यो गेम देखाएको
सौहार्दपूर्ण छ। अहिले अब तपाईँले क्याम्पसमा पनि विश्वविद्यालय अन्तर्गतको शुल्कको सदुपयोग गर्दै वर्ल्ड कप हेर्ने मनोरञ्जन विद्यार्थीहरूलाई दिने त्यो कामको अगुवाई गर्दै हुनुहुन्छ। यो सँगसँगै सर्वसाधारण चाहिँ महँगीको चर्को मारमा परिरहेका छन्, तिनै सर्वसाधारण मध्येको एकजना तपाईँ पनि होला, होइन?
हो।
योबाट बाहिर निस्कनका लागि तपाईँहरू खालि विद्रोह विरोध मात्रै गर्ने हो अथवा सरकार सचिन्छ भन्ने अपेक्षा पनि राख्नु भएको छ?
यस्तो हेर्नुहोस्, मूल्यवृद्धिको विरोध भनेको किनभने मलाई मात्र होइन कि सिङ्गो अहिले प्रतिपक्ष विद्यार्थी सङ्गठनलाई मात्र मूल्यवृद्धिको विरोध गरेको होइन कि यो विरोध चाहिँ हिजोको अखिलले पनि गर्नु पर्थ्यो भन्ने हाम्रो कुरा हो। तर हिजोको अखिल आज किन विरोध गरिरहेको छैन र के कारणले मौन छ भन्ने कुरा त्यो हामीलाई पनि
अन्यल भइरहेछ।
अन्यल भइरहेछ। किन आज अखिल चुप लागेको छ, अखिलहरू किन बोल्दैनन्? हिजोको सरकार शेरबहादुर देउवाको सरकारले एकपटक मूल्यवृद्धि गर्दाखेरि त्यही अखिल हो कि सडकमा टायर बाल्नेदेखि लिएर पुतला जलाउनेसम्म पनि त्यही अखिल हो। तर आज त्यही अखिलले आज हिजो हाम्रो नेवी सङ्घको अध्यक्ष रञ्जित कर्ण हुँदाखेरि सडकमा हामीले विरोधै गरेका थियौँ। हेर्नुहोस्, मूल्यवृद्धिको नि विरोध गरेका थियौँ, न कि रञ्जित दाई पनि सभासद हुनुहुन्थ्यो, जस्तो आज ठ्याक्क नवीना लामा हुनुहुन्छ होइन, आज नवीन सरकारमा पनि पार्टी थियो, त्यसको खुद विरोध म आफैले पनि गरेको थिएँ।
अनि सरकारमा पनि पार्टी थियो, होइन?
एउटा आन्दोलनको पर्यायवाची शब्द पनि हुँ म, किन मलाई आन्दोलन गर्नलाई कुनै आपत्ति पनि छैन र सबै जेमा पनि आन्दोलन गर्ने भन्ने होइन कि यो विषम परिस्थितिमा र जनतालाई मर्का परेको विषयमा आन्दोलनमा उठ्नलाई मलाई कसैले रोक्न सक्दैन। त्यो कारणले आज अखिलको अध्यक्ष सभासद नवीना लामा बन्नुभएको छ र उहाँले चाहिँ मूल्यवृद्धिको विरुद्धमा किन बोल्नु भएको छैन र किन यसरी मौन हुनुहुन्छ भन्ने कुरा हामी आफै अन्यलमा बसिरहेछौँ कि। तर यो न कि उहाँले गरेन भन्दैमा हामीले नगर्ने, हामीले गर्यो भन्दा उहाँले नगर्ने होइन कि हामी एउटा स्वतन्त्र, एउटा लोकतन्त्र प्रेमी, न्यायप्रेमी जनताहरू हौँ र जसले काठमाडौँको मूल्यवृद्धि, तमाम देशभरि भएको मूल्यवृद्धि थेग्न सक्दैन, त्यसको विरुद्धमा मलाई, किनभने म एउटा साधारण जनता भए पनि म गर्थेँ र आज एउटा सङ्गठनप्रति उत्तरदायित्व भएको कारणले गर्नै पर्ने आफ्नो बाध्यता छ। मलाई आन्दोलन गर्नलाई कुनै आपत्ति नै छैन।
हिजो तपाईँ आबद्ध नेवी सङ्घको मातृ पार्टी काङ्ग्रेस सरकारमा थियो। सरकारमा हुँदाखेरि तपाईँहरू संयुक्त आन्दोलनमा हुनुहुन्थ्यो। अहिले वाम गठबन्धनको अझ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बनिसकेपछि त्यो संयुक्त विद्यार्थी आन्दोलन भन्ने कुराको समाप्ति भएको हो अब?
यस्तो हेर्नुहोस्, संयुक्त विद्यार्थी आन्दोलन भनेको सम्झौता हो फेरि मेरो बुझाइमा, किन संयुक्त विद्यार्थी आन्दोलनले केही पनि गर्दैन। हेर्नुहोस्, ज्ञापन पत्र पनि सम्झौता हो। जस्तो भने नि अहिले नेवी सङ्घले पनि आन्दोलन गरिरह, अहिले सबभन्दा बढी मूल्यवृद्धिको विरुद्धमा नेपाल बिद्यार्थी संघै छ, तर नेपाल विद्यार्थी सङ्घले गरेको आन्दोलनमा धेरै त्रुटिहरू छ। हेर्नुहोस्, हो राजनीतिमा प्रतिद्वन्द्वी चाहिन्छ अलग कुरा हो होइन, राजनीतिमा प्रतिद्वन्द्वी चाहिन्छ। अहिले समग्रलाई थाहा छ कि नेवी सङ्घभित्र विवाद छ या पार्टीभित्र विवाद छ, यिनीहरूले केही गर्न सक्दैन भन्ने एउटा पाटो छ। अहिले तर सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि अहिले नेवी सङ्घभित्र विवाद भएर वर्तमान सरकारलाई सबभन्दा ठुलो समस्या परेको छ। फेरि हेर्नुहोस्,
कसरी,
एउटाले मसाल जुलुस निकाल्यो, अर्कोले पुत्ला निकालिदिन्छ, अर्कोले पुत्ला निकाल्यो, अर्कोले मसाल जुलुस निकालिदिन्छ, एउटाले सडक बहस गर्यो, एउटाले भेला गरिदिन्छ। तर समग्र रूपमा हेर्न राजनीतिमा प्रतिद्वन्द्वी चाहिने अवस्थाको चाहिँ नेवी सङ्घ भएको छ। तर यसलाई मिलाएर लगेर अझ अगाडि बढेर सबैलाई एक ढिक्का बनाएर लग्यो भने चाहिँ सफल भइन्छ भन्ने मेरो विश्वास छ।
कुन समूहलाई व्यवस्थापन गर्ने भन्ने चाहिँ सरकारलाई समस्या।
कुन होइन, मिलाउने सरकारलाई व्यवस्थापन गर्ने चाहिँ कसरी मिलाइदिने? अब सरकारले व्यवस्थापन गर्ने भनेको मूल्यवृद्धि घटाउने नै हो। हाम्रो सङ्गठनमा व्यवस्थापन गर्ने उसको हिम्मत पनि छैन र उसलाई अधिकार पनि छैन। अब सरकारलाई चाहिँ मूल्यवृद्धि कसरी घटाउने भन्ने व्यवस्था गर्नुपर्ने लाग्छ मलाई चाहिँ।
अनि नेवी सङ्घकै आन्दोलनभित्रको त्रुटि भन्नुभयो नि, त्यो चाहिँ के नि?
यस्तो नेवी सङ्घभित्रको आन्दोलनको त्रुटि भनेको हेर्नुहोस्, जस्तो हिजो म पनि हिजो म आफू पनि केन्द्रमा थिएँ र मैले पनि धेरै प्रकारको वार्ता सहमतिहरू सबै गरेँ, तर कुनै पनि वार्ता कुनै पनि सहमति मैले एगेन्स्टमा या अरूलाई घाटा हुने खालको या ए यो किन गर्यो होला है भन्ने कुरा चाहिँ मैले गरिनँ। हेर्नु, जस्तो सङ्गठनकै साथीभाइ या तमाम अरू जनताले पनि ए यस्तो गर्यो भने के उपलब्ध, किनभने आन्दोलन भनेको एउटा युद्ध हो।
सङ्गठनले प्रश्न उठाउने खालको भएन।
हेर्नुहोस्, आन्दोलनमा कुनै सम्झौता हुँदैन। आन्दोलन भनेको कि मरिन्छ कि मारिन्छ, कि बाँचेर फर्किन्छ कि अरूले मारेर फर्किन्छ, कि आन्दोलन एउटा निश्चित बिन्दुमा पुग्छ कि आफ्नो आफ्नो अन्त्य भएपछि मात्र आन्दोलन समाप्त हुन्छ। मेरो नजरमा चाहिँ तपाईँले सङ्गठनभित्र गरेको आन्दोलन जस्तो ज्ञापन पत्र बुझाउने भन्छन् होइन, संयुक्त विद्यार्थी आन्दोलन भन्छन्। हिजो चर्को शुल्क वृद्धिको विरुद्धमा नेपाल बिद्यार्थी संघ लगायत संयुक्त विद्यार्थी सङ्गठनले मूल्य चर्को शुल्क वृद्धिको आन्दोलन गर्यो, तर आज के पायो त? कुनै पनि स्कुल कलेजले कार्यान्वयन गरेको छैन त्यो,
त्यो त यस्तो हो नि त, विद्यार्थी सङ्गठनहरूले त विद्यालयमा भर्ना गर्ने टाइममा आन्दोलन गरिदिन्छन्, फलाना फलाना महँगो छ, फलानु त्रुटिपूर्ण छ भनिदिन्छन्। त्यस गरेपछि विद्यार्थी एकतिर अर्कातिर जान्छन् होइन, अनि त्यसको फाइदा चाहिँ सङ्गठनहरूले लिन्छन् नि होइन
होइन। त्यो लिन्छन् होला, त्यो कता कता लिएको पनि छन्, त्यसमा मलाई के भन्। तर एउटा आन्दोलन गर्ने र आन्दोलनको स्वरूप भनेको चाहिँ सङ्गठनले नबुझेको जस्तो लाग्छ कि आन्दोलन के, मैले अघि नै भनिसकेँ, जस्तो मूल्य वृद्धि, हिजोको शुल्क वृद्धिको आन्दोलन कहाँ पुग्यो त आज? संयुक्त विद्यार्थी सङ्गठनको आवाज के छ त यसमा? किनभने म अझ पनि तपाईँले सबैलाई सोध्न सक्नुहुन्छ, म हरेक स्कुलमा जस्तो संयुक्त विद्यार्थी आन्दोलनको शुल्क वृद्धिको विषयमा 10% छात्रवृत्ति दिनुपर्छ भन्ने जुन आन्दोलनको एउटा निर्णय थियो, त्यो आज कसैले गरेको छैन। हेर्नुहोस्, म आफै ललितपुर नगरपालिका, काठमाडौँ महानगरपालिकामा गएर कतिपटक भनिसकेँ, तपाईँहरूले पठाएको पत्रमा 10% शुल्क वृद्धि कहाँ दिएको छ त? तपाईँले त्यसलाई अनुगमन गर्नुभएको छ?
छात्रवृत्ति।
छात्रवृत्ति त्यो नगरपालिका के भन्छ, हजुर अब त्यो त तपाईँहरूले स्कुलसँग मिलाउने कुरा हो, कलेजसँग मिलाउने कुरा हो भन्छ। हामीले कलेजसँग मिलाउने उनीहरूले किन दिने त? उनीहरू त सरकारमा छन्। सरकारी कर्मचारीले चाहिँ आफ्नो अनुगमन गर्न नसक्ने अनि नचाहिने कुराको लाएर विद्यार्थी सङ्गठनसँग सहमति गराएर आन्दोलन चाहिँ निश्चित बिन्दुमा पुग्दैन। म आफै कतिपटक त्यसको भुक्तभोगी हो, मैले धेरै विद्यार्थीको गरेको छु। हेर्नुहोस्, अहिले पनि तत्काल पनि गरिरहेको छु,
तपाईँहरूले भनेर व्यक्तिगत रूपमा भनेका कारणले चाहिँ हुन्छ, तर साँच्चीकै गरिब जेहेन्दार को को हुन् भनेर छुट्याएर विद्यालयले छात्रवृत्ति दिने अभ्यास चाहिँ देखिएन र त्यसको अनुगमन गर्नुपर्ने स्थानीय तहलाई थाहा छैन।
देखिएको छैन। होइन, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, जस्तो किनभने सबैजना सम्पन्न हुन्छन् भन्ने छैन। हेर्नुहोस्, कोही विलियम्समा पढायो होलान्, कोही पाठशालामा पढायो होलान्, कोही रातो बङ्गलामा पढायो होलान्। हो, आज पैसा छ पढाएको छ, तर सधैँभरि त्यही परिवारसँग नै पैसा हुन्छ भन्ने छैन नि त नि। पैसा त यो खोलामा बगेको जस्तो बगाउने परिपाटी हामी नेपालीभित्र छ, कहिले सिद्धिन सक्छ, कहिले थप्न सक्छ। त्यस्तो जुन बेला उनीहरूले पढ्न सक्दैनन् र जुन बेला सरकारी विद्यार्थीले पढ्न सक्दैनन्, त्यो बेला चाहिँ कलेज स्कुलले पनि ए हिजो त रेगुलर तिरेको थियो, आज के भयो यसलाई, आज फी तिर्न किन ढिला गर्दैछ, यसलाई पक्कै अप्ठ्यारो परेछ कि भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने कुरा
यो त भयो युलेन्समा पढेर पनि पैसाको खोलो बगाउनेहरूको कहिलेकाहीँ मुहान सुक्यो भनेदेखि त्यस्तो समस्या आउने कुरा। जसको मुहान नै छैन त्यसको पनि पढ्न पाउने अधिकार त छ, उनीहरूका लागि चाहिँ के गर्ने?
होइन छ। त्यसको पनि यस्तो उनीहरूको लागि के गर्ने भन्ने, जस्तो उदाहरण लिउँ, मेरै छोरी पढाउनु पर्यो, म आफ्नैबाट दिन्छु, मलाई केही आपत्ति छैन। आज मैले मेरो आफ्नै छोरीलाई एउटा इल्सर किन्डर गार्डनमा पढाइरहेको छु, नर्सरीमा पढ्दैछ, भोलि उसले माथि उसको युलेन्समा पढ्ने सपना छ या रातो बङ्गलामा पढ्ने सपना छ भने त्यो पुरा हुनुपर्छ भन्छु म। हेर्नुहोस्, किन मसँग पैसा होला नहोला अलग पाटो होला, तर रातो बङ्गलाले बुझिदिनुपर्छ भन्ने कुरा हो, या युनियन्सले बुझिदिनुपर्छ भन्ने कुरा हो।
होइन, त्यो त त्यो 2 जना 4 जना 10% नै उसले स्कलरसिपमा बुझ्दिन सक्छ, 10% भन्दा माथि त सक्दैन नि।
होइन, 10% भित्र पर्नको लागि क्राइटेरिया के दिनुपर्छ? त्यसमा इक्जाम दिनुपर्छ, दिन्छ, पास हुनु पर्यो नि त नि। मैले मेरो मान्छे पढाइदिनुपर्छ भने मैले 10% भित्र जसरी पनि ठेल्यो म भन्दिनँ, उसको 10% भित्रको क्राइटेरियामा पारेर नै पढाउने हो। तर अहिले स्कुलहरूले कलेजहरूले के गरेछ भने 10% कहाँ हो कहाँ हो थाहा छैन। मैले नगरपालिकाको
परिवारका आफन्तका मान्छेहरूलाई स्कलरसिप दिएर 10% पुर्याउने अथवा 10% नजिक पुरेको देखाउने पनि अभ्यास छ नि, होइन?
होइन त्यो विशुद्ध रूपमा 10% भनिसकेपछि त्यो 10% पढ्नको लागि चाहिने क्राइटेरिया या इक्जाम होला या के होला या इन्टरभ्यू होला या सबै कुरा होला, या गरिब जमिनदार विद्यार्थीको सिफारिस चाहिएला या के, सबै कुराको क्राइटेरिया पुर्याएर न 10% दिने हो होइन। मैले यो भनिनँ कि 10% ए यो मेरो मान्छेलाई दिनुपर्छ, यो यसको मान्छेलाई दियो, मैले यो भनिनँ। किन त्यहाँभित्र परेको क्राइटेरिया मिट गरेको व्यक्तिलाई 10% दिनुपर्छ। जस पढ्न चाहने व्यक्ति र म गरेर देखाउँछु है भन्ने व्यक्तिलाई चाहिँ 10, त्यो चाहे गरिब होस् चाहे धनी होस्, उसले 10% भित्र म गरेर देखाउँछु भनेर भन्छ भनेदेखि त्यसलाई दिनुपर्छ भन्ने कुरा हो
अब विश्वविद्यालय होस् वा विद्यालय, करिकुलम, क्लासरुम र क्यालेन्डर, यी तीनटा चिज व्यवस्थापन भयो भने मात्रै विद्यार्थीले पढ्न सक्ने वातावरण बन्छ, होइन?
भन्छ।
तपाईँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको क्याम्पसमा राजनीति नै गर्नुहुन्छ।
हजुर,
त्रिभुवन विश्वविद्यालयले पनि न क्यालेन्डर कायम गर्छ, न क्लासरुमलाई मापदण्ड अन्तर्गत राख्न सकेको छ, न करिकुलमलाई समयानुकूल गर्छ। ऊ करिकुलम चेन्ज पनि कहिले गर्छ भन्दाखेरि डोनरहरूले आफ्नो इच्छा अनुसार गरिसकेपछि बल्ल करिकुलम परिवर्तन गर्छ। यो कुराको व्यवस्थापन गर्न पहिला त तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्नुपर्ने होइन?
यस्तो हेर्नुहोस्, समग्र रूपमा भन्दाखेरि तपाईँलाई किन त्रिभुवन विश्वविद्यालयले नियम एउटा बनाउँछ, त्यो नियम सिनेटबाट पास गराउने भन्छ र त्यसपछि विद्यार्थी सङ्गठनले लिएर आएर सहमति गराउँछ। र तपाईँ म यसलाई कडै रूपमा भनिदिन्छु, मलाई केही आपत्ति छैन, म सबै कुरा भिजेको कारणले गर्दाखेरि जस्तो त्रिभुवन विश्वविद्यालय र भनेको अहिले सेमेस्टर प्रणालीमा गइसकेपछि एडिबीको प्रोजेक्ट हो, हेर्नुहोस् त्यो सिधा कुरा हो। किनभने त्यहाँ अहिले सेमेस्टरमा गइसकेपछि विद्यार्थीलाई पढ्नलाई कति मर्का परेको छ र, किनभने सबै सम्पन्न परिवारको विद्यार्थी गएर त्रिभुवन विश्वविद्यालय पढ्न सक्ने अवस्था पनि छैन अहिले, र गरिब विद्यार्थी पढ्ने अवस्था पनि छैन।
अहिले रहेन, होइन?
हेर्नुहोस्, अब त्रिभुवन विश्वविद्यालयको कुनै पनि
न धनीमानीको आकर्षण छ, न गरिबको क्षमतामा छ।
कसैको पनि छैन। अब कसैले काम गरेर म पढ्छु भन्ने अवस्थाको प्रणाली नै होइन के यो,
सेमिस्टरमा गएपछि त अप्ठ्यारोमा फलेको फर्सी जस्तो भयो क्या हो त्रिभुवन विश्वविद्यालय त।
त्यो त स्वाभाविक पनि हो नि। किनभने क्लास एटेन्ड हुनैपर्छ, क्लास एटेन्ड हुनको लागि हाजिर हुनैपर्छ। अब क्लास एटेन्ड गर्ने कि जागिर खान जाने? जागिर खान नजाम आफ्नो पेट भर्दैन, जागिर खान नजाम कलेजको फी तिर्न पुग्दैन। अब सेमेस्टरमा गइसकेपछि क्लास नलिई हुँदैन, क्लास एटेन्ड नगरी हुँदैन,
अझ केन्द्रीय क्याम्पसको कुरा गऱ्यो भनेदेखि त दिउँसो हुन्छ क्लास पनि।
दिउँसो हुन्छ। अनि त्यसपछि त त्यहाँ विद्यार्थी जागिर खान, किनभने काठमाडौँ
यो कुराको विषयमा तपाईँहरूले बहस त पहिला पनि गरेकै हो, तपाईँहरूको बहसले खास ठाउँ पाएन जस्तो छैन
यस्तो हो, मैले अघि नै भने नि, म हेर्नुहोस् एकदम मलाई किनभने लप्पन छप्पन दायाँ बायाँ म केही पनि जान्दिनँ, किनभने एउटा निश्चित बिन्दुमा एउटा निश्चित ठाउँमा नपुगीसँग आन्दोलन टुङ्गिनु हुँदैन भन्ने कुरा हो होइन। किनभने चाहे त्यस
भनेको त्यो नेविसङ्घले पनि कम्प्रोमाइज गर्यो हिजो।
गरेकै होला, गरेकै हो नि, न त नेपाल बिद्यार्थी संघ कहिले चुप लाग्ने कहिले आन्दोलनमा आउने किन गर्छ त? मैले हेर्नुहोस्, जस्तो राजाको शासनकालको जस्तो आन्दोलन हुनु पर्यो भन्ने कुरा हो क्या। निश्चित बिन्दुमा पुगेपछि टुङ्गिया थियो, त्यो टुङ्गिसकेपछि बल्ल एउटा ट्र्याक देशमा एउटा ट्र्याकमा गएको थियो जस्तै भयो। अहिले संयुक्त विद्यार्थी सङ्गठन भन्छन्, अब कसलाई के पुग्या हुँदैन, कसलाई के भए हुँदैन, अब गइदिन्छन्, सहमति गरिदिन्छन्, आइदिन्छन्, अनि त्यही सहमतिको आधारमा टियु चल्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब पढ्न सेमेस्टरमा
भनेको नेतृत्व तहमा पुग्ने यत्रो 3-4वटा मूल सङ्गठन, 14-15वटा त संयुक्त विद्यार्थी आन्दोलनमा आबद्ध सङ्गठन छन्, ती बाहेकको अर्को समूह पनि छुट्टै आन्दोलन गर्छ बेला बेलामा अस्तित्वमा छु भनेर देखाउनलाई। यी नेतृत्वमा रहेका सङ्गठनका नेताहरू कोही पनि जिम्मेवार छैन।
अब जिम्मेवार नभइकन त त्यत्रो ठाउँमा त जिम्मेवार नबनिकन त्यो आफ्नो ठाउँमा त पुग्दैनन् होइन। जिम्मेवार त्यो त स्वाभाविक पनि हो।
पुगिसकेपछि चाहिँ गैर जिम्मेवार भएका हुन् त यत्रो।
हेर्नुहोस्, जस्तो म त एकदम धेरै ठाउँमा मैले फेरि पनि म भन्छु, म साक्षी प्रमाणसहित दिन सक्छु, म धेरै ठाउँमा भिजेर आएको व्यक्ति हो हेर्नुहोस् होइन।
किनभने हिजो चुनाव नजित्दा या चुनाव हुनु अगाडि भनौँ या चुनावमा भोटिङ भएर भोटिङ गर्ने र नतिजा नआउँदासम्म नेताहरू के भन्छन् भन्दाखेरि ए मलाई गर है, म तिमीलाई गर्छु, या मलाई जिताउनु पर्छ है, म यसो गर्छु भन्छन्। स्वाभाविक पनि तपाईँ पनि त्यही मार्गमा पर्नुभयो होला, आफ्नो ठाउँमा होला। तर जब चुनावको परिणाम आइसक्छ नि, अनि त्यसपछि उसले नतिजा प्राप्त गरिसकेपछि हिजो हिँड्ने व्यक्तिहरू कोही पनि चिन्दैनन्। त्यस्तोको विरुद्धमा चाहिँ आवाज नउठाएसम्म, सबै त्यस्तोको विरुद्धमा आवाज नउठाएसम्म चाहिँ कहिले पनि परिवर्तन हुँदैन।
कुनै पनि सङ्गठनमा त्यो आउँदैन,
परिवर्तन कुनै पनि सङ्गठन, चाहे सङ्गठन होस् चाहे पार्टी होस्, चाहे देशकै कुरा होस्, किनभने नेतृत्व लिने एकजना हुन्छ, त्यो नेतृत्वलाई जिताउन, त्यो नेतृत्वलाई अगाडि बढाउन, आफूले गरेको, हामीले मागेको भोटको हामीले उसको लागि कति गऱ्यौँ भन्ने कुरा देख्दैन।
चाहे त्यसको कुरा होस्।
चुनाव अवधिभर भोट काउन्टिङ नहुन्जेलसम्म चाहिँ, नतिजा नआउन्जेलसम्म चाहिँ बाबु तिमी नै हो मेरो भन्छन्। काउन्टिङ आएपछि जितेपछि बाबु अब तिमी अर्कैको हो भनिदिन्छन्।
तपाईँ पनि त सानो सानो नेतै हो, तपाईँको चाहिँ त्यो चरित्र आएन?
यस्तो हो, मैले भने नि, मैले हुन त मैले सङ्गठनमा मैले गर्न जति सबै गरिसकेँ जस्तो लाग्छ मलाई होइन। अब त्यो अरूले मूल्याङ्कन गर्ने कुरा मैले गरेँ भनेर नि भन्दिनँ। 62-63 जनआन्दोलनमा गोली खाएँ, बिचमा प्रचण्ड प्रधानमन्त्री हुँदा वैश्यले मारेर फालिदियो, सबै कुराको अनुभव लड्दा लड्दै लड्दा लड्दै आज सबै कुराको अनुभव गरिसकेँ। र मैले जस्तो पार्टीले मलाई तपाईँले भन्नुभएको जस्तो नेतै हो भन्नुहुन्छ, विद्यार्थी एउटा राजनीतिको एउटा नेता त हो, तर पार्टीको नेतृत्वमा पुग्नको लागि मैले पार्टीमा एउटा पुस्ता जुन छ त्यो पुस्ता नहटाएसम्म मैले पार्टीको राजनीति गर्न सक्दिनँ, त्यो मैले मरिकाटे पनि सक्दिनँ। अब त्यो कारणले गर्दाखेरि विद्यार्थी लेभलमा मैले गर्न पर्ने विद्यार्थी आफ्नो साथीभाइलाई कसरी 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 म्यानेज गर्नुपर्छ म सबैलाई अगाडि लिएर गएको अहिले चाहिँ गएको छु
तपाईँमाथि चाहिँ कम्प्लेन छैन
होइन। म मेरो मात्र विद्रोही हो छैन भन्न म भन्दिनँ, तर समग्र रूपमा म अहिले ललितपुरमा बस्छु। ललितपुरमा बस्दाखेरि ललितपुरमा सबै सङ्गठनका साथीभाइहरूलाई चाहिँ न कि नेवी सङ्घ, न कि अखिल, न कि माओवादी हिजोको, किनभने सबै सङ्गठनलाई मैले चाहिँ एउटा मिलाएर लिएर जान चाहिँ सकेको छु।
मात्रै, त्यस अर्थमा धेरै कम्प्लेन छैनन् होला भन्ने लाग्छ तपाईँलाई?
मेरो अब आफ्नो हुन त सबैले राजनीति गर्ने आफ्नो आफ्नो एरिया हुन्छ होला होइन, तर मेरो मैले आफूले गर्दाखेरिसम्म त किनभने मैले भनेको अखिलले मान्छ या मैले भनेको हिजोको क्रान्तिकारीले मान्छ भन्दैमा मैले उनीहरूलाई घाटा पर्ने काम पनि गर्दिनँ र उनीहरूले मलाई आफूलाई अनिललाई अप्ठ्यारो पर्छ या अनिललाई यो गर्नु हुँदैन भन्ने हिसाबको काम पनि गरेका छैनन्। त्यो कारणले समग्र रूपमा मिलाएर आफ्नो साथीभाइहरूलाई अगाडि बढाउन सकेको छु अहिलेको परिस्थितिसम्म।
खुसीको कुरा यही नै हो होइन?
यही नै हो।
आदरणीय श्रोताहरू, हामी कार्यक्रम पहिचानमा छौँ। कार्यक्रम पहिचानमा आज हाम्रो साथमा नेपाल बिद्यार्थी संघका नेता पूर्व केन्द्रीय सदस्य अनिल खनाल हुनुहुन्छ। हामी विद्यार्थी राजनीति र जनजीविकासँग जोडिएका सवालहरूको विषयमा कुरा गरिरहेका छौँ र सँगसँगै समावेशिताको सवाललाई विद्यार्थी राजनीतिले कसरी सँगै लिएर हिँड्न सक्छ यस विषयमा पनि कुराकानी गर्नेछौँ। अब जनजीविकाका सवालमा तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, केही समय स्थगित जस्तो पनि छ होइन? तर यो आन्दोलन प्रतिपक्षी दलको भातृ सङ्गठनको रूपमा चाहिँ प्रभावकारी हुने, सत्तापक्षको रूपमा चाहिँ अलिक कमजोर हुने हुँदो रहेछ होइन?
त्यो त यस्तो त्यो त देखेको कुरा नै अहिले ज्वलन्त देखेको कुरा नै त्यही हो। किनभने पेट्रोलको भाउ या मूल्य वृद्धि प्रतिपक्ष विद्यार्थी सङ्गठन या प्रतिपक्षलाई मात्र बढेको होइन कि सबैलाई बढेको हो। किनभने सत्ता पक्षमा गएका विद्यार्थीलाई चाहिँ किन आन्दोलन गर्दैन, नबिना लामा नेवी त्यत्रो नेत्री हुनुहुन्छ, उहाँले किन आन्दोलनमा होमिनको लागि आह्वान गर्नुहुन्न भन्ने कुरा म आफै पनि अचम्म परिरहेको छु कि। हुन त म एउटा पूर्व केन्द्रीय सदस्य भए पनि मेरो सबैसँग राम्रो छ, त्यो आफ्नो ठाउँमा छ, तर राम्रो हुँदैमा उहाँ आन्दोलनमा नआउने, राम्रो नहुँदैमा आन्दोलनमा आउने भन्ने होइन। तर विद्यार्थीको समग्र त्रिभुवन विश्वविद्यालयभित्र जति पनि एउटा देशको मूल पार्टी छ त्यो सबैको भातृ सङ्गठन पढ्ने क्याम्पस त हो, सबैले राजनीति त्यहाँभित्र गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरू चाहिँ आन्दोलनमा आएको हो कि के गर्ने, अब यो विषयमा म आफैलाई बोल्न पनि आउँदैन कि उहाँले किन आन्दोलनमा आउनु भएन। हिजो अघिल्लो सरकारले एकपटक मूल्य वृद्धि गराउँदाखेरि रत्न पार्कमा त्यत्रो टायर बाल्ने मान्छेहरूले आज पाँच पाँच पटक महिनाको पाँच पाँच पटक मूल्य वृद्धि गर्दाखेरि उहाँहरू किन चुपचाप हुनुहुन्छ भन्ने कुरा अनभिज्ञ नै अनभिज्ञ अनभिज्ञ।
अब तपाईँहरू यो पेट्रोलियम पदार्थको भाउको कुरा गरिराख्नु भएको छ, त्यो त करिब करिब 1% दरले 3 चोटि बढेको हो। तर यहाँ खाद्य सामग्रीको मूल्य चाहिँ 25% सम्म बढिरहेको छ, तरकारीको मूल्य त्यस्तै अवस्थामा छ। यो समग्र मूल्य वृद्धिको सन्दर्भलाई विद्यार्थी आन्दोलनले छुन नसकेको हो?
यस्तो म जस्तो पेट्रोलको 113 रुपियाँ पेट्रोल थियो होइन, अब तपाईँलाई यहाँबाट सुरु 113 रुपियाँ पेट्रोल थियो, केपी वर्तमान सरकार चाइना जानु अगाडि विद्यार्थीले उहाँले जम्बो टोली लिएर जानुभयो, मेरो बुझाइमा है, जम्बो टोली लिएर जानुभयो र उहाँले चाहिँ अब विद्यार्थीले विरोध गर्छन्, धेरै टोली भयो भन्ने हिसाबले उहाँले 3 रुपियाँ घटाएर चाइना गएर आउनुभयो, सम्भवतः हिजो आउनुभयो होला होइन, उहाँ आउनुभयो। अब त्यो 110 रुपियाँ भयो, हिजो 113 रुपियाँ पुग्दाखेरि गरिएको कालाबजारी भन्छु म यसलाई, कालाबजारीहरू जति पनि छन् त्यो कालाबजारी जस्तो तुरुन्तै विभिन्न म आफै पनि भोगेको कुरा, रहरको दाल नपाउने या के तेलमा भाउ बढ्ने विभिन्न कुराहरू मेरो पनि घर परिवार सबै हुन्छ, घरमा अरूले जे खान्छन् मैले पनि त्यही खाने हो होइन, दाल चामलै मैले पनि खाने हो, म आफू पनि घरको लागि सबै कुरा गर्छु। अब त्यही लिन जाँदाखेरि पनि धेरै पटक म आफै पनि भोगिएको छु। अब यो विषयमा चाहिँ विद्यार्थी सङ्गठन जस्तो भने नि अब अहिले प्रतिपक्ष विद्यार्थी सङ्गठनै भनौँ, अब मूल्य नेवी सङ्घले अब केही आन्दोलन गरिरहेको छ, आफ्नो ठाउँमा छ, तर अहिले समग्र कुरा चाहिँ विश्व नै एउटा वर्ल्ड कपमा गएको कारणले गर्दा रातभरि फुटबल हेर्नुपर्छ, बिहान चाहिँ के गर्ने भने जस्तो यहाँ नै आउनको लागि म 9, 9:30 बजीसम्म सुतिरहेको थिएँ, मैले बिर्सिसकेको थिएँ।
नेविसङ्घ
अब आन्दोलन त अब यो कालाबजारी विरुद्ध आन्दोलन गर्नै पर्ने अवस्था छ, किनभने बजारमा सबै कुराको भाउ बढेको छ। हेर्नुहोस्, नाङ्लोमा पसल थापेर बस्नेले पनि
भनेपछि त अझै एक महिना वर्ल्ड कप रहन्छ, त्यति बेलासम्म आन्दोलन प्रभावित,
होइन वर्ल्ड कप रहन्छ भन्ने कुरा होइन, वर्ल्ड कपले के सधैँभरि वर्ल्ड कप भइरहन्छ भन्ने पनि कुरा होइन। म एउटा खेलप्रति अत्यन्तै नजिक भएको मान्छे पनि हो, म खेलबाट अछुतो रहन पनि सक्दिनँ। त्यो कारणले मैले वर्ल्ड कप जोडेको हुन् त खेल सबै प्रकारको हुन्छ। म राजनीतिसँगै एउटा खेललाई चाहिँ अत्यन्त माया गर्ने व्यक्ति भएको हुनाले पनि मैले वर्ल्ड कप जोडिरहेको, गलत अर्थ नलागोस्, किनभने खेलले मानिसलाई अरू पनि त्यसमा प्रभावित छन्, खेलले मानिसलाई अनुशासित पनि बनाउँछ र सँगसँगै त्यसलाई एउटा राजनीतिमा नजोडिने, एउटा खेललाई चाहिँ राजनीतिमा जोड्नु हुँदैन भन्ने पाटो पनि बनाउँछ र खेलले चाहिँ अनुशासित बनाउँदै त्यही राजनीति गर्ने मान्छेलाई एउटा नयाँ दिशामा पनि अगाडि बढाउँछ जस्तो मलाई लाग्छ।
अरू पनि त्यसरी प्रभावित छन्। अब विद्यार्थीहरूलाई तपाईँले विद्यालयसम्म गएर पनि छात्रवृत्तिका कुराहरू गरिराख्नु भएको छ, त्यसको अनुगमन गर्न स्थानीय तहहरूलाई पनि झकझगाइराख्नु भएको छ। तर लामो समयदेखि विद्यालयमा भर्ना भइसकेपछि, एउटा टिनेजमा पुगिसकेपछि पहिचान खुलेकै कारणले गर्दा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू विद्यालयबाट बाहिर राखेका छन्। जति ती विद्यार्थीहरू त्यो वातावरण झेलेर अथवा आफ्नो पहिचान लुकाएर विद्यालय तहबाट क्याम्पस तहमा जान्छन्, त्यहाँ पनि पढ्ने वातावरण नभएर चाहिँ पढाइबाट छुटिराखेको अवस्था छ। अनि उनीहरू घर परिवारबाटै छुटेर पढ्न गइसकेपछि पढ्न नसकेर फेरि पढाइ छोडेर हिँड्नुपर्ने परिस्थितिमा पनि छन्। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म पढ्ने वातावरण बनाउनका लागि चाहिँ यो छात्रवृत्तिको व्यवस्थापन गर्न सकिँदैन?
यस्तो हेर्नुहोस्, त्यो विषय कस्तो भने कसैलाई पनि तल्लो स्तरबाट सोच्नु हुँदैन भन्ने कुरा हो मेरो। हेर्नुहोस्, किन भन्दाखेरि त्यो परिस्थिति आउनको लागि त्यो परिस्थिति मान्छेले आफसे आफ जन्माएको परिस्थिति होइन त्यो, होइन, आफसे आफ जन्मिने परिस्थिति होइन त्यो। कोही व्यक्ति बाध्यतावश हुने परिस्थितिहरू, जस्तो मैले अघि म तपाईँलाई एउटा कुरा म भन्दैछु, जस्तो किनभने कसैलाई पनि भेदभाव गर्नु हुँदैन भन्ने कुरा हो। हेर्नुहोस्, किनभने राज्यले अरू जातिलाई जसरी छात्रवृत्ति आरक्षण कोटा दिएको छ त्यही अनुसार उहाँहरूलाई पनि दिनुपर्छ भन्ने मेरो कुरा हो। किनभने त्यसमा किनभने मलाई काटे पनि रातै रगत आउँछ, उहाँहरूलाई काटे पनि रातै रगत आउँछ। हेर्नुहोस्, मेरो मानेमा
त्यो होइन, मानव हुन्, मानवको स्वभावमा मात्रै र यौनिक आकर्षणमा मात्रै फरक कुरा हो, नत्र भने सबै उनीहरूका बीचमा केही पनि फरक छैन।
होइन, मैले अघि नै भने समय र परिस्थितिले
अब मैले जोड्न खोजेको कुरा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू धनी परिवारबाट हुँदाहुँदै पनि घरबाट निकालिने, त्यसपछि पढाइका लागि आफैले जो गर्नु पर्दाखेरि कतिपय पढाइबाटै छुट्ने परिस्थिति छ। तिनै विद्यार्थीहरू स्कलरसिपको सामान्य सहयोग पाउने हो भनेदेखि चाहिँ पढेर अनि आफ्नो बाँच्नको लागि चाहिँ कमाएर उनीहरू पढाइलाई कन्टिन्यू गर्न सक्थे भने उनीहरू छुटिरहेको अवस्था छ।
होइन, राज्य यस्तो राज्यले उनीहरूको लागि पनि नीति नियम बनाएको छ, नबनाएको होइन। तपाईँलाई पनि त्यो राज्यले उहाँहरूको लागि पनि नीति नियम सबै कुरा बनाएको छ र उहाँहरू एउटा कस्तो हुन्छ भन्दा उहाँहरूलाई अगाडि जसरी जस्तो उहाँहरूको जुन अवस्था हुन्छ र उहाँहरू जुन अवस्थामा अहिले बाँचिरहनु भएको छ, उहाँहरू मलाई लाग्छ कि उहाँहरूले आफैलाई मलाई उहाँको जस्तो म मेरो अगाडि उहाँहरूलाई आउन कुनै अड मान्नु पर्दैन भन्ने कुरा मेरो हो।
तपाईँले आफै कसरी बुझ्नुहुन्छ आफ्नो ठाउँमा छ। मैले भोलि किनभने मेरो लागि म राजनीति गरेर अगाडि बढ्नु पर्यो भने उहाँहरूको पनि साथ सहयोग र समर्थन मलाई पनि चाहिन्छ, होइन, सबैलाई चाहिन्छ।
भनेपछि सबैलाई चाहिन्छ।
त्यो कारणले गर्दाखेरि उहाँहरूको परिवेश र उहाँहरूको अवस्थाबाट, उहाँहरू जुन अवस्थामा गुज्रिरहनु भएको छ त्यो अवस्थाबाट चाहिँ एक स्टेप, ए मेरो लागि बोलिदिने यो व्यक्ति हुन्छ, मेरो लागि बोलिदिने उहाँहरूले सक्नुहुन्छ भन्ने कुरा उहाँहरू आफैले पनि बुझ्नु पर्यो कि कतिपय उहाँहरूलाई जस्तो अगाडि आउनको लागि अड लागिरहेको हुन्छ नि, त्यो उहाँहरूले पनि फिल गर्नु भएन भन्ने कुरा हो कि।
पहिला उहाँहरूले नि आफूलाई
किनभने दुःख परे, उहाँहरूलाई दुःख परेछ भने त्यो दुःख साट्नको लागि अर्को व्यक्ति चाहे उहाँहरूकै जातमा किन नहोस्, चाहे अरूकै जातमा किन नहोस्, पहिला सुरु सहयोग, साथ सहयोग चाहिँ लिएर अगाडि बढ्नु पर्यो भन्ने कुरा हो मेरो।
सहयोग लिनका लागि उहाँहरू हिचकिचाउनु भएन।
हिचकिचाउनु भएन भन्ने कुरा हो कि।
त्यसो भयो भनेदेखि उहाँहरू सहयोग माग्न आउनुभयो भनेदेखि तपाईँ सहयोग गर्दैनका लागि चाहिँ तयार हुनुहुन्छ, आफूले सक्ने ठाउँमा
होइन, बोल कि मैले अघि नै भने म एउटा सामाजिक प्राणी हो, म एउटा समाजमा केही गर्छु भनेर हिँडेको व्यक्ति हो र गर्नको लागि उहाँहरूको पनि सहयोग चाहिन्छ, अरू व्यक्तिको पनि सहयोग चाहिन्छ, सबै राज्यले छुट्याएको सबै आरक्षणको सहयोग मलाई चाहिन्छ। त्यो कारणले मलाई कुनै पनि ऊ छैन सहयोग सबै मैले कतिसम्म गर्न सक्छु र उहाँहरूको विषयमा कति बोलिदिन सक्छु भन्ने कुरा हो। सबै त नसकौँला, आफ्नो ठाउँमा होला, त्यस सक्ने जति उहाँ पनि एउटा राज्यको नागरिकै हो।
सक्ने जति चाहिँ गर्नुहुन्छ।
किन विषम परिस्थितिमा उहाँहरूलाई त्यो अवस्थामा पुर्याएको हुन्छ, पुगिएको हुन्छ।
सबैभन्दा पहिला त उहाँहरू पनि मानव हो, त्यसपछि मान्छेले पाउने अधिकार पाउनै पर्यो, अनि नागरिकले पाउने अधिकार त झन् छँदैछन्।
मानव हो, नेपाली नै हो, मानवता नै हो, मान्छेले पाउने अधिकार पनि उहाँहरूले पाउने समान रूपमा। हिजो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र ल्याउन नि उहाँहरूको त्यत्तिकै योगदान थियो र त्यही अनुसारको व्यवहार आज पनि हुनुपर्छ भन्ने मेरो कुरा हो।
यदि भएन भनेदेखि उनीहरू अप्ठ्यारोमा परिरहेका छन् क्याम्पसमा, विद्यालयमा भनेदेखि तपाईँहरूको भूमिका के हुन सक्छ?
यस्तो हो, उहाँहरूले जुन हिसाबले पाउन पर्ने क्राइटेरिया हुन्छ होइन, छात्रवृत्ति या सब उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले छात्रवृत्ति नै पढ्नुपर्छ भन्ने पढ्नुहुन्छ जस्तो मलाई पनि लाग्दैन। तर कोही कोही त्यस्ता व्यक्ति उहाँहरूसँग पनि हुन्छन् जसले चाहिँ पैसा तिर्न सक्दैन, जसले पैसा नतिर्न सक्दा सक्दै पनि छात्रवृत्तिमा पढ्ने, क्याम्पस पढ्ने रहर गरेको हुन्छ। त्यस्तो व्यक्तिको लागि छात्रवृत्ति यदि दिएन भने चाहिँ म आफूले कहाँ गएर कसरी हुन्छ उहाँहरूलाई सहयोग गर्न म तयार हुन्छु।
अहिले अन्तर्लिङ्गीहरू जो बच्चैदेखि चिनिन्छन् यौनिक तथा लैङ्गिक अल्पसंख्यक अन्तर्गतका हुन् भनेर, उनीहरू पनि विद्यालयमै समस्या हुने, विद्यार्थीहरूका बीचमा पनि यो कुरा चाहिँ एउटा शिक्षकहरूबाट पनि त्यो स्वाभाविक व्यवहार नहुने अनि साथीभाइबाट पनि स्वाभाविक व्यवहार नहुने र उनीहरू आफ्नो क्षमता देखाउने भन्दा पनि उनीहरूबाट बच्ने कुरालाई चाहिँ प्राथमिकतामा सिक्नुपर्ने परिस्थिति, यसबाट बाहिर निस्किनका लागि,
यस्तो त्यो चाहिँ कलेज प्रशासनले पनि के गर्नुपर्छ भने म त्यो जस्तो कुनै लैङ्गिक समस्या भएको व्यक्तिलाई मैले एउटा सर बनेर पढाइरहेको छु भनेदेखि मैले पहिला के सोध्छु भन्दाखेरि यो समग्र स्कुल सरहरूको लागि मैले भनेको भन्दैछु है, म आफूले सर भएर मैले कुनै एउटा लैङ्गिक व्यक्तिलाई पढाइरहेको छु भनेदेखि पहिला सुरु मैले के सोच्नुपर्छ भन्दा ऊ राज्यको नागरिक हो, उसले हिजो लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि त्यति नै महत्त्वपूर्ण योगदान गरेको छ र उसको योगदान र उसले पनि राज्य व्यवस्था परिवर्तन गर्नको लागि महत्त्वपूर्ण योगदानहरू दिएको छ। यो समस्या आज उसलाई परेको छ, भोलि म लगायत अरूलाई पनि पर्न सक्छ। त्यो कारणले मैले उहाँलाई पनि नराम्रो व्यवहार गर्नु हुँदैन भन्ने कुरा म आफूले सोच्नुपर्छ पहिला, होइन? किनभने हदैसम्म मैले अघि नै भने कि उहाँलाई परेको बेलामा बोल्न सक्ने, उहाँलाई परेको बेला गर्न सक्ने ठाउँमा हामी सबैले ऊ पनि राज्यको नागरिक हो, उसको पनि राज्यप्रति उत्तरदायित्व छ, उसले पनि गर्न सक्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने मेरो कुरा हो।
त्यो बुझ्नका लागि यदि अप्ठ्यारो परेका छन् भनेदेखि बुझाउनका लागि पनि तपाईँ तयार हुनुहुन्छ।
हेर्नुहोस्, फेरि तपाईँलाई एउटा कुरा भन्छु, मेरो राजनीति बेस भनेको मेरो यस्तो साथीभाइहरू छन् कि हामी परेको बेला एकअर्कालाई जसरी पनि ज्यान दिन्छौँ, होइन? चाहे खेल सेक्टर होस्, चाहे राजनीति सेक्टर होस्, चाहे जस्तो सुकै सेक्टर होस्, हाम्रो एउटा यस्तो साथीभाइको ग्रुप छ, हामी परेको बेलामा एनी टाइम सबैलाई सहयोग गर्छौँ। त्यतिखेर न उसलाई यो पार्टी भन्छौँ न मलाई यो पार्टी भन्छौँ, आफ्नो आफ्नो राजनीतिक सिद्धान्त आदर्श आफ्नो ठाउँमा हुन्छ, तर समस्या परेको बेला जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्न हाम्रो साथीभाइहरू तयार छन्, मसँग भएका साथीभाइहरू। त्यो हो।
त्यसै गरी स्कुलमा पनि त्यस्तो समस्या पर्यो भनेदेखि तपाईँ एक्लै नभएर सामूहिक रूपमै जानुहुन्छ, समस्याको समाधान गर्नुहुन्छ,
सामूहिक रूपमै जान्छौँ, किनभने एक्लै गयो भने यसले सहमति गरेर आयो भनिदिन्छन्, कार्यान्वयन भएन भने सहमति गरेर आयो भनिदिन्छन्, सम्झौता गर्यो भनिदिन्छन्।
सम्झौता गर्यो भन्छ।
समूहमा लिएर गयो ल सर यस्तो यस्तो छ है, उसको गरिदिनुपर्छ भन्यो। समूहमा गएपछि समूहमै कुरा हुन्छ, समूहमै निर्णय हुन्छ, गरिया हुन्छ। त्यो हो मेरो
समस्या पनि आउँदैन, समाधान पनि निस्किन्छ। हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रमेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।